इक्साहाङ इक्मिसाे बेघा थाेबाजुम, काठमाण्डाै, नेपालद्वारा प्रकाशित समन्वेषण नेपाली अादिवासी पहिचान नामक पुस्तकबाट लिइएको यस लेख याक्खाहरूकाे महान चाड चासाेवा अथवा उधाैली, जो चाहिँ इन्दिरा जिमीले लेख्नु भएछ। नेपाल बहुजातीय, बहुभाषिक, बहुधार्मिक र बहुसांस्कृतिक अर्थात् सबै जात जातिहरूको साझा फुलबारी हो। त्यसैले नेपाललाई सामाजिक, सांस्कृतिक, धार्मिक र भाषिक विविधताको अनुपम उदाहरणको रूपमा चिनिन्छ। नेपालका पूर्वी पहाडी ऐतिहासिक भूभाग पल्लो किराँत अन्तर्गत 5 खपन, 5 मजिया र 10 मजिया क्षेत्रलाई आफ्नो उद्गम स्थल मान्ने आदिवासी जनजाति याखाबा हो। यही भूभागमा याक्खाहरूको घना बस्ती रहेको पाइन्छ। मौलिक भाषा, विविध संस्कार संस्कृति र मूल्य मान्यताहरूले सुसम्पन्न याक्खाहरूको आफ्नै मौलिक ऐतिहासिक पहिचान छ। याक्खाहरूको आफ्नो जातीय जीवनशैली, मातृभाषा, वेशभूषा, रहनसहन, चाडपर्व, लोक संस्कृतिलाई सगौरव जीवन्त राख्दै आएका छन्। मूलत जिमी, देवान, मजिया, याक्खा र याक्खाका विविध थर र उपथरहरूबाट चिनिने याक्खाहरूको जनसङ्ख्या राष्ट्रिय जनगणना 2058 अनुसार 17,003 छ। आदिवासी याक्खाहरू प्रकृति पूजक, कुल एवं पितृपूजक हुन्। याक्खाहरूको मुन्दुमलाई हालसम्म लिखित दस्तावेजका रूपमा राख्ने पहल भएको छैन। याक्खा भाषी अनुभवी छाम्बा, येबा र माङहाङबाले मौखिक रूपमा मुन्दुम वाचन गरी धार्मिक क्रियाकलापहरू सम्पन्न गर्नुबाहेक अभिलेखन कार्य हालसम्म भएको छैन। अलिखित याक्खा मुन्दुमलाई जतिसक्दो चाँडो अभिलेखन गर्न सकेमा मात्र याक्खाहरूको संस्कृति सुरक्षित रहन सक्छ। याक्खाहरू आफ्ना परम्परागत संस्कार संस्कृतिप्रति अगाध आस्था र विश्वास गर्ने हुनाले विविध सांस्कृतिक एवं धार्मिक क्रियाकलापहरू सम्पन्न गर्न सक्दछन्। आदिकालदेखि आदिवासी याक्खाहरू जल, जमिन र जङ्गलसँग अत्यन्त निकट रहेकै कारण यिनीहरूले सम्पन्न गर्ने गरेका धेरैजसो धार्मिक, सामाजिक एवं सांस्कृतिक क्रियाकलाप, चाडपर्व एवं चाङकुलुङहरू पनि जल, जमिन र जङ्गलसँग बढी अन्तर सम्बन्धित छ। याक्खाहरूले गर्ने च्याङकुलुङहरूमा तेन्तामा, युच्याङ, चासोना, पुद्दा, होङमा, खाम, पाङच्याङ, साकमाभु, साधुने, सिक्ला, चोम्मा, चोन्छोङा, उलुम, छिङदाङ आदि हुन्। याक्खाहरूले मान्ने विविध धार्मिक सांस्कृतिक क्रियाकलाप अर्थात् चाडपर्वहरूमा सबभन्दा बढी महत्त्व राख्ने चाड चासाेवा हो। चासाोवालाई याक्खाहरू चासुवा, चाङलावा, पितृपूजा र न्वागी पनि भन्दछन्। अझ याक्खाहरूको बोलीचालीमा फुना, फोफोम, हाम्माना च्याङ पनि भन्ने गर्दछ। चासाोवाको हालसम्म खास शाब्दिक अर्थ नभेटिए पनि यसको मूल भावचाहिँ पिता, पुर्खा वा पितृहरूलाई स्मरण गर्नु, पुकार गर्नु वा मान्नु हो। किराँत धर्मावलम्बी याक्खाहरू प्रकृतिमा विश्वास र आस्था राख्ने भएकाले पाकेको बालीनालीलाई चोखोनितो गरी पितृपूजाहरूलाई पहिले चढाएर मात्र खाने सन्दर्भमा यो चाड धुमधामसँग मनाउने गर्दछन्। चासाेवा चाड हरेक मङ्सिरे पूर्णिमाको दिन मनाइने हुनाले यसलाई उधाैली किराँत चाड पनि भनिन्छ। चासाेवा चाडलाई याक्खाहरूले महान चाडको रूपमा मनाउने गर्दछन्। यो चाडलाई बितेर गएका स्वर्गवासी आफ्ना पिता पुर्खाहरूलाई श्रद्धा एवं भक्तिपूर्वक स्मरण गर्दै नयाँ बाली पाकेपछि पहिले चढाउने, त्यसपछि मात्र आफूहरूले ग्रहण गर्ने र बालीनाली घरभित्र भित्राउने पर्वको रूपमा लिइन्छ। चासाेवा च्याङ गरेमा अन्न बालीनाली धेरै फल्ने, सरह धेरै रहने, पारिवारिक सुख शान्ति स्वास्थ्य आदि अनुकूल रहने, दैवी विपत्ति आइ नलाग्ने जस्ता आस्था र विश्वास याक्खा समुदायमा छ। याक्खा समुदायमा परम्परादेखि गर्दै आएका संस्कार संस्कृतिहरूलाई अझ जीवन्त राख्नको लागि सबै याक्खाहरूले हृदयदेखि स्वीकार गर्नुपर्दछ भन्ने चेतना व्यापक बनाउन आवश्यक छ। याक्खाको मौलिक पहिचान भन्नु नै आदिम कालदेखि मान्दै आएका चाड पर्व र संस्कार संस्कृतिहरू हुन्। चासाेवा र उधाैली चाड मनाउनुको मूल आशय पनि यही हो। चासाेवा च्याङ चाड गर्दा खासगरी धान र कोदो पाकेपछि घरमुलीले हतियार हँसिया प्रयोग नगरी हातले चिमोटेर वा चुडाएर घरमा ल्याउने चलन छ। कोदो चासाेवा च्याङमा प्रयोग गरिने जाँड पकाउन तयार गर्दछन् भने पाकेको धानको बाला पनि छाँटेर घरमा ल्याई चासोवामा प्रयोग हुने चामल र अक्षताको रूपमा वा चिउरा कुटेर पनि प्रसादीको रूपमा प्रयोग गर्दछन्। कोदोको बाला माडेर आवश्यकता अनुसार खाना पाङ्ग्या बनाएर थानमा चढाउने गर्दछन्। यस चाडमा बाँसका फेरचुलीहरू आवश्यकता अनुसार बनाएर त्यसमा खावा पाङ्ग्या भरेर राख्दछन्। चिन्डोमा पानी र जाँड पनि भर्छन् र एक जोडी भालेपोथी कुखुरा आवश्यकता हेरेर एउटा अन्डा, तोङबा मेचेङ फुङ मरेकाहरूका लागि मात्र प्रयोग हुने एक प्रकारको वनस्पति, सिनिबुङको सेउली, 3 जोर केराको पात, अदुवाको बोट, एउटा मान्द्रो, घुर्मिसको हाँगा सेउलीसहित तितेपाती, उसिनेको विभिन्न फलहरू, धुपौरो, भेटी, चोखो पानी सहितको कलश, घरमुलीको चोखो वा टोपी, केराको पातमा बेरेर याबेन बनाएको आदि सामग्री चाहिन्छ। गाउँघरमा एक च्याङ गर्ने दिन अनुकूल पारेर वा त्यहाँ मङ्सिर पूर्णिमाकै दिन घरभित्र वा बाहिर जहाँ पनि थान बनाएर थान तयार पार्न सकिन्छ। प्राय घरभित्र मूल दैलोको छेउमा रातो माटोले लिपेर कलशको पानी छर्केर एउटा मान्द्रो घोप्टो पारेर बिछ्याएर चासाेवा च्याङको थान बनाउँछन्। त्यसमा उपरोक्त सामग्री आवश्यकता अनुसार राख्दछन्। थान बनाइसकेर सबभन्दा बीचमा थाल चामलमा दियो कलश राख्दछन्। टपरीहरूमा खाना भात पनि राखिएको हुन्छ। चासुवाको लागि माङथान बनाउन र आवश्यक सहयोग गर्ने एकजना माङहाङवाको साथी हुन्छ। माङहाङवाले सल्लाह र निर्देशन बमोजिम माङहाङवालाई फेगायाङवाले पूजा सकिन्जेलसम्म सहयोग गरिरहेको हुन्छ। यसरी एकातर्फ चासाेवा च्याङ गर्ने घरमा विभिन्न किसिमका खानाका परिकारहरू बनाउने, दुना टपरी गाँस्ने, रमाइलो गर्ने कार्य भइरहेको हुन्छ भने अर्कोतर्फ घरमुलीले कलशको पानी छर्कँदै आफ्ना ज्ञात अज्ञात पितृहरूलाई स्मरण गर्दै च्याङ हाङमा सुरुवात हुन्छ। त्यसपछि माङहाङबाले मुन्धुम वाचन गरी पितृहरूको नाम उच्चारण गर्दै चासाेवा च्याङ गर्न थाल्दछ। यस काममा पितृहरूको शक्ति र आशीर्वादले गर्दा गाउँघर, परिवार, बालीनाली, हावापानी सबै राम्रो भएको दर्शाउँदै यो वर्ष पनि सधैँझैँ उब्जाएको र जुक्त्याएको सबै चिजबिज चोखो नितो गरी चढाएका छौँ। स्वर्गवासी पितृहरू सबैले चित्त बुझाएर ग्रहण गर्नु भनी मुन्धुमको माध्यमबाट वाचन गर्दै उपलब्ध सम्पूर्ण खानेकुरा, फलफुल, अक्षता चढाउँदै धानमा कुखुराको बलि दिने गर्दछ। थानमा कुखुराको बलि दिने गर्दछ र पहिलो चरणको च्याङ हाङमाना कार्य समाप्त भएको घोषणा गर्दछ। त्यसपछि दोस्रो चरणको च्याङहाङमामा माङहाङवाले कुखुराको अन्डा दुनामा राखेर पोलेको र कुखुराको मासु पोलेको र पकाएको सबै थानमा दाखिला गर्न लगाउँछन्।
माङहाङवाले फेरि मुन्धुम वाचन गर्दै पितृहरूलाई पुकार्दै पोली पकाई गरेको हुपमासा र थुकमासा लगायत अन्य सम्पूर्ण तयारी खानेकुराहरू थानमा चढाउने गर्दछन्। यसरी पितृहरूलाई भक्ति एवं श्रद्धापूर्वक चढाइसकेपछि मूल ओगेना ओदान चुलोमा पनि भात, मासु र अन्य खानेकुरा चढाउने चलन छ। त्यसपछि घरमुलीले मूलखम्बा, मूलढोका, लिस्नु, ढिकुटी, भकारी सबैतिर खानेकुरा चढाउँछन्। आफ्ना बाजे बराजुहरूले कुनै चिज जोत्याउनु, कमी कमजोरी भएमा कुनै गुनासो नगरी हामीलाई क्षमा गरी आशीर्वाद र शक्ति दिनु, हाम्रो शक्ति र बुद्धिले भ्याएसम्म आउँदो साल पनि यसरी नै नयाँ बालीनाली पितृहरूलाई चढाएर मात्र आफूले खाने र भित्र्याउने प्रतिबद्धता जाहेर गर्दै माङहाङबा र फेगायाङबाले चासोबाको सम्पूर्ण थान उठाउँदै चासाेवा च्याङ समापन भएको घोषणा गर्दछ। चासाेवा सकिएपछि आमन्त्रित इष्टमित्र, बुढापाका, नातेदार सबैलाई प्रसादीका रूपमा खानेकुराहरू बाँडचुँड गर्दछन्। नजिकका छरछिमेकहरूलाई घर घरमा पनि प्रसादी पुर्याउने चलन छ। यस प्रकार वर्ष दिनमा एकपटक हरेक याक्खाहरूको घर घरमा भेला भएर पितृहरूलाई स्मरण गर्दै र भावपूर्ण श्रद्धा गर्दै सबैजना मिलिजुली खाने पिउने र रमाइलो गर्ने महान चाडका रूपमा याक्खाहरूले चासाेवा चाड मनाउने गर्दछन्। सहर बजारमा भने याक्खाहरूले चाहिँ कुनै पनि निश्चित ठाउँमा सबैजना भेला भएर चासाेवा चाड मनाउने गर्दछन्। धान नाच्ने, गीत गाउने, ढोल नाच्ने, हाकमारू गाउने, खेलकुद प्रतियोगिताको आयोजना गर्ने गर्दछन्। याक्खाहरूको महान चाड चासाेवा अत्यन्त भव्यताका साथ मनाउने गर्दछन्। गाउँघरमा प्राय घर घरमा आआफ्नो समयानुकूल चासाेवा च्याङ गरे पनि आजकल मङ्सिरे पूर्णिमाकै दिन पूर्व निश्चित स्थानमा भेला भएर पूजाआजा गर्ने, नाचगान गर्ने, मिठा मिठा खानपिन गर्ने, साँझमा दीपावली गर्ने र शुभकामना आदान प्रदान गर्ने गर्दछन्। चासाेवा चाड चाहे व्यक्तिगत रूपमा होस् वा सामूहिक रूपमा मनाए पनि यस चाडको महत्त्व ठुलो छ। गाउँ तथा सहर जहाँ चासाेवा गरे वा मनाए पनि मुन्धुम एउटै हुन्छ। हाल चासाेवा चाडको धार्मिक एवं सांस्कृतिक महत्त्व अत्यधिक बढ्दै गएको छ। सामाजिक सद्भाव उजागर गर्ने याक्खा जातिको मौलिक यस चाडले चाड मनाउन उत्प्रेरित गर्ने साथै टाढा विदेशमा रहेका याक्खाहरूलाई घर फर्कने उत्साह बनाउँछ। नेपाल सरकारले पनि किराँतीहरूको किराँत चाड मङ्सिरे पूर्णिमाका दिन सार्वजनिक बिदा दिएर यस चाडको महत्त्व अझ व्यापक भएको छ। याक्खाहरूले आफ्नो महान चाड चासाेवा लगायत अन्य चाडपर्वहरूलाई ससम्मान मनाउँछन्। हुन पनि जबसम्म यी पहिचानका धरोहरहरू जीवन्त रहन्छन् तबसम्म याक्खाहरू आत्मसम्मानका साथ बाँचिरहन सक्दछन्। धन्यवाद। समाप्त। चुरेरो।